Content cheapest biryani at Mahendranagar.
किचन
Price चाहिँ एकदमै सस्तो छ, कति होला गेस गर्नु, तपाईँहरू गेस गर्नु। यसलाई भन्छन् होइन, युवाहरू बिग्रिन लागेका छन्। हेर्नुहोस् यो पिँढी कहाँ जान लागेको छ। दिनु मात्रै चलाउनु मिल्ने हो। खुसी खुसी खुसी। Good morning and welcome back to my new vlog. सबैजना सन्चै नै हुनुहुन्छ होला गाइज। फेरि म आइसकेको छु एउटा नयाँ भ्लग ल्याएर। अनि आज भोलि पर्सि 3 दिन छुट्टी छ ढुक्क है, 3 दिन ढुक्क छुट्टी छ। अनि यो 3 दिनमा कहीँ जाने सानोतिनो प्लान थियो, बट त्यो हुने जस्तो छैन, तैपनि ट्राई चाहिँ गर्नेछौँ। अनि अब यो 3 दिनमा अगाडिको अलिअलि चाहिँ हेर्नु छ, त्यति खासै चाहिँ पढाइ चाहिँ भएको छैन, मतलब पढाइ भएको छ त्यति ओभर भास्ट चाहिँ भएको छैन, सानो सानो पढाइ भएको छ त्यही कभर गर्नुपर्ने हो है। हल्का फुल्का नोट सोट लेखेर अनि एक दुईको भए धेरै त्यो लेख्नुपर्ने छैन। अनि अब अहिले बिहान कति बजेछ भनेपछि बजेको छ जति बजे पनि है, 8:30 बजेको छ। अनि म एकछिनमा उहाँ मम्मीको मोबाइल लगेर बजार जानेछु गाइस। त्यसको फिङ्गर प्रिन्टै काम गर्दै छैन है। त्यो फेरि त्यहाँदेखि मेरो अनि मोबाइल मेन कुरा के भयो भने चाहिँ मोबाइल ब्याङ्किङको पासवर्ड, आइडी पासवर्ड मैले बिर्सिसकेको छु मम्मीको। अनि मेरै फिङ्गर प्रिन्टले हो खास त काम गर्ने भनेपछि अब फिङ्गर प्रिन्ट नै काम गर्दै छैन भनेपछि बिग्रिसकेको छ भनेपछि अब त्यो बनाउनु पऱ्यो है, नत्र त्यहाँ ब्याङ्क जान उ गर्न आइडी पासवर्ड त्यो रिसेट गर्न थोडा बहुत हुन्छ, मोबाइलबाट नै हुन्छ होला। फर्स्ट फिङ्गर प्रिन्ट गरौँ बनाउँ, त्यसपछि त्यो रिसेट गर्नुपर्ने काम पछि गरौँला। अहिले नास्ता मैले खाइसकेको छु, बाहिर लास्टै गर्मी भइसकेको छ, बिहान 8 8:30 बजिरहेको छ, 9:30 बज्दैछ। छोडिदियो, कुरै गर्दैन म गर्मीको त भयो, गर्मी सुरु भइसक्यो। सो अब एकछिनमा म जानेछु बजार त्यो मोबाइल लगेर मोबाइल बनाउन, त्यही हो अपडेट आजको। सो गाइज म अहिले जान लागेको छु यहाँ बजारतिर है, थोडा बहुत म यता अर्को गाउँतिर आएको थिएँ, अब जान लागेको छु। त्यो मोबाइल सोबाइल बनाउनु छ बाइकमा होइन स्कुटीमा, फेरि खालि यस्तो लोकल स्कुललाई बाइक निकालेपछि त पेट्रोल भाउ यति बढाएको छ यति बढाएको छ। त्यसैले मैले एकजना साथीलाई कपिललाई पनि उता बोलाएको छु है, भनेको छु। के भयो यो फिङ्गर प्रिन्ट पुरै बिग्रियो क्या यार, सेन्सरै काम गर्दैन फिङ्गर प्रिन्टको। सो त्यही बनाउनु पर्ने हो। अनि धेरै काम गर्नु छ, त्यो मोबाइलदेखि ट्रान्ज्याक्सन यताउता गर्नु छ, सबै थोक त्यही मोबाइलमा छ क्या। अब यहाँ यस्तो 10 बजिहाल्यो यार, लेट भइहाल्यो हल्का फुल्का, कोही छैन गाउँमा यार, यति शान्त छ। मेरी लैला के भन्नु छ कि छैन भन्नु? दाइ कति आउने? यो आइसकेको थियो यो कपिलको पसलमा र अब कपिलले कस्तो लगाउँछ, कपिलले कस्तो लगाउँछ रेट सेट
शुक्रबार भन्नु। फ्री।
फेरि यो कपिलको वहाँबाट पुरै सामानहरू पनि बन्छन् र यहाँ मसिनहरू छन्।
नाइँ, कसको स्कुल हो यो?
यो कसको पसल हो?
हँ?
के हो यो?
के?
यो मलाई यो के हो यो?
यो?
अँ एरिया।
यो नेपालको
तिम्रो दिमाग छैन, मलाई थाहा भएन। सो गाइज हामी यहाँ नास्ता खान आइसक्यो। मोबाइल बन्न थोडा टाइम लाग्दै थियो, त्यसरी बिरयानी महेन्द्रनगरको एकदम सस्तोमा मिल्नेवाला बिरयानी। रायतो कि दही हो यार?
खै यार, कन्फ्युज कन्फ्युज भइसक्यो।
के के पो छ, मिक्सिङ छ पुरै। लास्ट पिस रिमेनिङ। प्राइस चाहिँ एकदमै सस्तो छ।
कति
यसको प्राइसमा गाइज लास्टमा भन्छु, लास्टमा आइसक्यो त कति होला गेस गर्नु, तपाईँहरू गेस गर्नु।
500 रुपियाँ, 500 रुपियाँ।
तपाईँहरू गेस गर्नु अनि म भन्छु पछि लास्टमा। वर्थ it भयो र भएन?
एक्स्ट्रा बेच्नु भएको बिहान।
आज गाइज महँगाइ जमाना महँगाइ छ। ओ ठिकै होइन र यार गाइज। अनि यसको लोकेसन हेर्नुहोस् है, लोकेसन यो छ पुरै, यो 3 नम्बर गल्ली, यो अगाडिको 4 नम्बर गल्ली, अनि यो शर्मा एन्ड के अरे शर्मा बिरयानी एन्ड बडापाउ, बडापाउ नि मिल्ने। अब नेक्स्ट डे आएर बडापाउ चेक गर्नुपर्छ। ब्याक गर ब्याक। लोकेसन यो ठ्याक्कै माछाहरूको पसलको यताको साइडको यो होला, यो अगाडि यो ग्रान्ड पेसिफिक भइहाल्यो, यो होला है शर्मा बिरयानी। सो गाइज यो सायद चिपेस्ट बिरयानी हो महेन्द्रनगरको। आज कन्टेन्ट Cheapest biryani at Mahendranagar.
ठिक छ गाइस, त्यस्तो नराम्रो पनि थिएन, त्यस्तो खतरै पनि थिएन।
नै 90 भने कुन सार त कुन सार हो र यार।
त्यही त, राइस पनि आउनु 90मा यार।
अनि
तर मासु एक्सपेक्टेसन भर्सेस रियालिटी मासुको पिसेसमा
मा भिडियो गाइज, हामीहरू एउटा भिडियो हेरेर गएको खासमा
भिडियोमा यति यति हाले, अब म कम्तीमा कहीँ त्यही त यार, 6-7 पिस हाले अब म त राम्रै हाल्यो।
त्यो त खा बनाउनको लागि हाल्यो, हामी पनि लाटै हौँ यार होइन। ओ मा बिस्तारै
के डिस्को छ क्या अब।
सो यहाँ यो मोबाइलको भइसकेको छ।
सो गाइस, यो हामी अर्को दोकानमा गएको बेला चाहिँ यसलाई लुट्नु आएको थियो होइन, 700 रुपियाँ, 700 रुपियाँ भन्नु त्यहाँ मैले 50 रुपियाँ भनेर दिएको थिएँ,
के लुट्न लागेको थिएन भाइ बच्चा, मैले सोधेँ मात्र हो। मैले के भएर चाहिँ सेन्सरमा खालि तार छुटेर रहेछ क्या। सेन्सर उसले सेन्सर चेन्ज गरेको 700 भन्यो, यहाँ तार जोडेको थोडी हो। उसले पनि खोल्छु त भने हो,
तर यसले खोल्नै दिएन, खोल्नै दिएन गाइस।
मैले खोल्नै दिएन उसलाई। ल
यार म पनि लाग्यो भन्नु सकिरहेको
साँझ आउने हो नि, फर्किने कतिखेर?
एक दुई सामान किन्नु।
ओ भाइ गर्मी लास्ट भइसक्यो, गद्दी पनि तातिसकेको छ यार। ओहो लै। सो अब घरतिर निस्किएको अवस्था, यस्तो हातले भ्लगिङ गरेको अवस्था, ऊ छैन, हेलमेट छैन, मतलब हेलमेटमा माउन्टै हुँदैन, यो ठुलो हेलमेट लगाउनु जस्तो हुँदैन यसमा। सानो हेलमेट पनि यस्तो तलदेखि गरेर यस्तो सुर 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 सुर। सो गाइज म यहाँ त्यो मोबाइल ल्याएर घर पुगिसकेको छु। त्यहाँ बिरयानी खायो। अनि त्यो बिरयानीको प्राइस कति थाहा छ? ओन्ली 90 RS 90 rupees, 90 रुपियाँको बिरयानी यार। तर उस्तो त ठिकै ठिकै हो भनौँ है, धेरै कस्तो हो 90मा त्यस्तो मिल्ने यार। 2-4 पिस मासुको थियो, हल्का फुल्का भात थियो, त्यही हो 90 भनेको। अनि मोबाइलको केही भएन, लास्टमा मोबाइल बनेर ल्याएँ मैले घरमा। यी मोबाइल यता छ, यो मोबाइल यसमा के भएको थियो भने चाहिँ अस्ति यसमा साउन्ड चेन्ज गरेको थिएँ। सो साउन्ड चेन्ज गर्दाखेरि यसको थोडा कनेक्सन फिङ्गर प्रिन्ट मतलब सेन्सरको कनेक्सन बिग्रिया रहेछ। सो त्यही कनेक्सन जोडेँ भयो, अरू केही गरेन, फिङ्गर प्रिन्ट चेन्ज गर्नु परेन अहिले। अब त्यही हो, कति बज्यो खाना त अहिले खाइन्न होला, 11:30 12 बज्दैछ अहिले भाइ, 12 बज्न लागिहाल्यो। म कति अगाडिबाट अघि गएको घरबाट। अब एकछिन के गरौँ के गरौँ के गरौँ, म सोध्छु एकछिन के गरौँ भनेर, त्यसपछि भन्छु म के गर्छु भनेर। त्यो अहिले चलाउनु मिल्दैन भने दुई नै सरी 4 घन्टामा राखेको छ भने पुरा खोल्यो भित्रको त्यो। अस्ति साउन्ड बनाउनु साउन्ड पुरा भयो, यो पुरा 4 घन्टामा प्याक गर्नु भयो, चलाउनु होइन।
अब बिगुटी भएन यसरी खोले मोबाइल।
अब खोल्नु फेरि अस्ति साउन्ड बनाउनु बेला बिग्रियो फिङ्गर प्रिन्ट।
इसै हल्का चलाउने होइन।
अह त्यो चल्ने होइन त्यसले।
कति कति बजे बनाए?
12।
आउन्छ जान्छ होइन।
यहाँ त मोबाइल लगेर के गर्नु हुने?
एकपल्ट निद लाग्यो,
के अरे ने लाग्दैन मान्छे गाई चाहिँ हामीहरूलाई भन्छन् होइन, युवाहरू बिग्रिन लागेका छन्।
निद लाग्यो मोबाइल मोबाइल।
हेर्नुहोस् यो पिँढी कहाँ जान लागेको छ। मोबाइल हेर्दाखेरि निद्रा आउँदैन अरे।
एकपल्ट हेर्नु दे.
अब म हेर्नु दिनु छ लिनु हेर्नु ऊ हुने होइन, खालि आफै ऊ होला फेरि पछि मलाई नभन्नु के भयो भने चाहिँ।
उड्यो।
अँ उनले डिस्प्ले।
देखाउनु दिनु त्यसले 1000 जना।
अरे फर्स्ट उहाँ गयो त दिनु मात्रै चलाउनु मिल्ने हो। ओ खुसी खुसी खुसी। सो गाइज ठिक छ, अब यो भ्लग एन्डिङ गरिदिउँ है। भ्लग आजभोलि सानो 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 बनाउने त्यो गोल छ। यो भ्लगमा यति नै, भेटौँ नेक्स्ट भ्लगमा। Tata, bye bye, good night.